सामान्य कपडा, गोडामा चप्पल, हातमा पन्जा लगाएका दुब्लो पातलो कदका ती युवकले गाए शिव परियारको स्वरमा रहेको फिल्म ब्याच नम्बर 16 को गीत सङ्गी।
सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा।
5 महिना अघि मात्र नेपाल आइडलको सिजन 5मा गीत गाउन पुगेका थिए 19 वर्षीय करण परियार। उनको गायकी यस्तो थियो कि जजहरू नै मन्त्रमुग्ध बने। स्पष्ट र सुरिलो आवाज, खोट लगाउने कतै ठाउँ थिएन। बर्दियाको सुकुम्बासी बस्तीमा फुलेका प्रतिभा हुन् करण परियार। गाउने खुबीकै कारण आज उनी लाखौँ दर्शकको मनमा बस्न सफल भएका छन्। लाखौँ दर्शकको मनमा बस्न सफल स्वरूप नेपाल आइडल सिजन 5 को विजेता घोषित भए। यति बेला उनलाई बधाई थाप्न भ्याइ नभई छ। फोन म्यासेज लगायत विभिन्न माध्यमबाट उनलाई देश विदेशबाट बधाई आइरहेका छन्। बधाई दिन चाहिरहेकाहरूको फोन कल उठाउन नपाइरहेकोमा उनले अपसोच व्यक्त गरेका छन्। सबैलाई राम्रोसँग धन्यवाद भन्न पाएको छुइनँ, कल उठाउन पाएको छैन, चित्त नदुखाइदिनु होला भन्न चाहन्छु, उनले भनेका छन्। बर्दियाको जयनगरमा बस्ने उनका आमाबुवा पनि हर्ष विभोर छन्। गाउँ समाजको हिस्साको रूपमा उनीहरूले पाउन नसकेको सम्मान छोराले आर्जेर देखाइदिएका छन्। उनलाई दर्शकहरूले रुचाउनुको कारण प्रतिभासँगै उनको निर्दोष स्वभाव पनि हो। सुकुम्बासी बस्तीको विपन्न परिवारमा जन्म, सानैदेखि दुःख, अभाव र सङ्घर्ष झेलेका उनी काठमाडौँमा गायक बन्ने सपना लिएर आएका थिए। यहाँ उनले कार्पेट पसलमा काम गर्दै सङ्गीतको बाटो खोजिरहेका थिए। त्यति बेला नै नेपाल आइडल सिजन 5 सुरु भयो र उनको लागि ठुलो प्लेटफर्म बनिदियो नेपाल आइडल। नेपाल आइडलको उपाधि जितेपछि उनले भनेका छन्, सायद मैले जे जित्नुपर्ने हो त्यो अगाडि नै जितिसकेको थिएँ र अहिले त्यही जितको फलस्वरूप अर्को जित भयो। यो जित आफ्नो भन्दा आफूलाई माया गर्ने दर्शकहरूको भएको करणले बताएका छन्। मेरो जित त त्यति बेलै भएको थियो जति बेला तपाईँहरूको मनमा म बसेको थिएँ, उनले भनेका छन्। करणको सपना रहेछ हरेक नेपालीको धड्कनमा बस्ने। उनको कामना रहेछ सबैको मुखमा आफ्नो नाम होस् भन्ने। प्रार्थना रहेछ आफ्नो स्वर सबैको कानमा गुन्जियोस् भन्ने। सायद मेरो एउटा सपना पुरा भएको जस्तो लाग्छ, करण भन्छन्। अनि मलाई लाग्छ दर्शकहरूको मायाको सिधा प्रमाण आइडलको उपाधि हो। उनले आगामी दिनमा सङ्गीत साधनामा थप मेहनत गर्ने बताएका छन्। म सानैदेखि गीत गाउँथेँ, यसमा मेरो रुचि थियो, सपना थियो, उनले भने। नेपाल आइडलपछि मेरो स्पष्ट बाटो कोरिएको छ, त्यो हो साङ्गीतिक यात्रा। अब उनी निरन्तर सङ्गीत क्षेत्रमा रहेर काम गर्न चाहन्छन्। यति बेला उनलाई धेरैले दोस्रो शिव परियार भनेर पनि भनिरहेका छन्। पक्कै पनि दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्छ? यदि साँच्चीकै करण परियारको स्वर शिव परियारकै जस्तो छ त? मनमा लागेको कुरा कमेन्ट बक्समा व्यक्त गरिदिनु होला र तपाईँहरू पनि करण परियारको फ्यान हुनुहुन्छ भने भिडियो सेयर गरिदिनु होला है।
अब भने हामी तपाईँहरूको उपस्थितिलाई धेरै बढाउन चाहँदैनौँ। विलम्ब प्रस्तुति कार्यक्रम नेपाल आइडल सिजन 5 मा यहाँहरू सबैको मन र मत जितेर विजेता बन्न सफल हुनुभएको छ।
विजेता हुन सफल बन्नुभएको छ।
त्यसै खुसी हुनुभयो क्या हो? हात समात्न लाग्नु हो। यसमा पनि खुसी हुन मिल्छ तर। Alright.